स्वागत छ साथीहरूलाई यो मेरो अर्को भ्लगमा। आज चाहिँ म मेरो रुममेट साथीको सामान लिन जाँदैछु। हिजो म ड्युटी सकाएर रुममा गएको, अनि साथीले मेरो सामान ल्याइदिनु पर्यो भन्नुभयो। कहाँबाट भनेको देराबाट। अनि कहिले जानुपर्ने हो, ल्याउ के सामान हो भनेको, भोलि जतिखेर जाँदा नि हुन्छ। सामान चाहिँ नेपालबाट आएको रहेछ, नेपालबाट आएको अरे। अब के के सामान हो, घिउ होला, अचार होला, गुन्द्रुक होला, नेपालबाट यस्तै सामान त आउँछन् नि। गएर हेरेपछि थाहा हुन्छ। तपाईँहरूलाई म सामान पनि देखाउँछु के के सामान पठाइदियो रहेछ साथीको घरबाट। यो बाटो चाहिँ म धेरै पछि भने मतलब एक डेढ महिना भयो यो बाटो नहिँडेको। त्यहाँ एउटा नयाँ ब्रिज बनेको छ, फ्लाइओभर बनेको छ। आज नयाँ फ्लाइओभरबाट गइन्छ। पहिला लास्टै जाम हुन्थ्यो, अहिले त्यहाँ यताबाट एउटा दुईवटा तिनतिरबाट फ्लाइओभर बनेको छ क्या हो। त्यो फ्लाइओभर बनेपछि यहाँ अहिले ट्राफिक जाम त्यति हुँदैन। तर देरामा अहिले त एकदम मान्छे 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 हुन्छ, ट्राफिक त्यत्तिकै हुन्छ। डेरा एकदम बिजी एरिया हो नि त, धेरै बिजी एरिया। हस्पिटल। ए यहाँ मार्केट लाग्दो रहेछ त छुट्टीको दिन। यहाँ त खाली ठाउँमा, खाली ठाउँ भयो, बस्तीको बिचमा भयो भने मार्केट लाउँछन्। त्यो नेपालमा हाट बजार जस्तो हुन्छ, हरेक चिज पाइन्छ। सबैले आफ्नो स्टल त्यो बुक गर्छन् क्या, आफ्नो स्टल बुक गरेर अनि त्यहाँ आफ्नो सामान, कसैले कपडा बेच्छन्, कसैले खानेकुरा बेच्छन्, कसैले इलेक्ट्रोनिक्स आइटम बेच्छन्, यस्तो के नेपालको ठ्याक्कै हाट बजार जस्तो, मेला भनौँ न, मेला जस्तो हप्तामा एकचोटि लागिरहन्छ। हो लेन चेन्ज गर्नु पर्यो, यताबाट त एकदम ऊ भिड पो भयो त। बन्द नहो है, बन्द नहो। अझै 10 किलोमिटर छ साथीको सामान भएको ठाउँमा पुग्नलाई, लाग्छ अझै टाइम टन्ने। म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँको सिनहरू, ट्राफिकको जाम भएको बेलाको सिनहरू काटेर अनि अलि हेर्न हुने राम्रो भिडियो मात्रै देखाउँछु एडिट गरेर, नत्र बोरिङ हुन्छ नि त। बोरिङ चाहिँ हुनु भएन। यो हो नयाँ ब्रिज। तर कुरो के रहेछ भने यो नयाँ ब्रिज चाहिँ उताबाट आउने मात्र रहेछ, यताबाट जाने चाहिँ होइन रहेछ यो नयाँ ब्रिजमा। ल यो चाहिँ कुरो बुझ्यो, यताबाट पनि जाने भइदिएको भए राम्रो हुन्थ्यो, तर उताबाट आउने मात्र रहेछ। उताबाट आउने मात्रै भए पनि उताबाट आउने बेला त ट्राफिक जाम हुँदैन। उताबाट जाँदाखेरि चाहिँ ब्रिज मुनिको सिग्नल पार गर्नै पर्यो। यहाँ अझै पनि कन्स्ट्रक्सनको काम त भइरहेको रहेछ। ब्रिज चालु मात्रै गरेको हो, डेन्ट पेन्ट गरेको छैन। त्यसपछि यहाँ के अब रुखहरू रोप्छ होला बिचमा, त्यो सबै गर्न बाँकी छ। यतापट्टि नि सबै काम गर्न बाँकी छ। यो फाइनल भएपछि सायद राम्रो बन्छ, यहाँ धेरै राम्रो बन्छ। अहिले यहाँ ब्रिजै ब्रिज भएर बाटो नै भुलिने अवस्था पो रहेछ। जानुपर्ने त्यही हो। अब एउटा यहाँ, एउटा तिनवटा ब्रिज। अल सिन्दागा टनेल, उताबाट आउने बेला नि टनेल छ, यताबाट जाने बेला नि टनेल छ। कति होला झन्डै 1 किलोमिटर होला यो टनेल। हेलो हजुर, भर्खर म सिन्दागा टनेलबाट छिरेर आएको। अब कति लाग्छ भने म्यापले त 10 मिनट देखाउँछ होला सायद। एकदम ट्राफिक छ क्या, अझ देराको क्या, त्यस्तो ट्राफिक छैन भने आमामामा के साह्रो हो। अझ 10-15 मिनट लाग्छ होला। ल डेरा छिरियो ल, डेरा सुरु भयो, त्यही भएर यस्तो ट्राफिक जाम। हेत्तेरी, डेरा बर्दुबईतिर यही झ्याउ क्या, जहाँ पनि ट्राफिक लाइट, जहाँ पनि ट्राफिक जाम। अनि यता काम गर्नलाई जिगज्याग हान्नै पर्छ। जिगज्याग हानेपछि आरटिएले कहाँबाट देखेर फाइन दन्काउँछ थाहै हुन्न। एरिया चाहिँ यस्तो हो। पहिला त हामी दुबई पुरै घुम्थ्यो, अहिले चाहिँ जोनमा भएर यता कहिलेकाहीँ त आउनु परिहाल्छ, सधैँ आउनु पर्दैन यता। हेलो दिदी, त्यो 5 मिनट जति म राउन्ड बोर्डमा छु कि 5 मिनट जति लाग्छ, सामानहरू हालेर तल आउनु भयो भने हुन्छ। ल ल रेडीको म 5 मिनटमा आइहाल्छु तल, यहीँ राउन्ड बोर्डमा छु है त। ल हस्। यो मार्केट अब आजदेखि सुरु भएर फ्राइडे, स्याटरडे, सन्डे 3 दिन लाग्छ कि क्या हो कि यो 24 our हो कि बेलुका बेलुका सधैँ खुल्ने हो कि, यसको बारेमा चाहिँ मलाई आइडिया भएन। साथीहरूलाई यसको बारेमा आइडिया छ भने कमेन्ट गरेर बताउनु होला, ताकि मलाई पनि जानकारी होस्। यता निकै ठुलो एरियामा छ, लोकेसन ठ्याक्कै आइपुग्यो। अब यहीँ हो दिएको लोकेसन। यो अघि साथीले सामान पिकअप गर्ने भन्दा भन्दै यो के अरे गोप्रोको ब्याट्री सकिएर अफ हो, सामान ल्याएर रुममा खोलेको, के के सामान रहेछ साथीको भनेर नेपालबाट आएको सामान। यो चाहिँ के को अचार हो, यो अचार सिद्रा र टिमुरको अचार छोप एउटा यो भयो। अनि त्यसपछि अर्को छ म्याग्दीको टिमुरको छोप। अनि नेपालबाट साथीलाई घडी पनि पठाइदियो रहेछ, घडी वाह दामी घडी रहेछ त। अनि त्यसपछि यो घडी भइहाल्यो। त्यसपछि यो के हो, यो पनि खोलेर हेरिहालौँ। यो सायद गुन्द्रुक, यो मुलाको चाना रहेछ, मुलाको चाना। अनि यो पनि भइहाल्यो। त्यसपछि यो के हो, यो पनि त्यो टिमुको छोप, यो पनि टिमुको छोप। वाह, पासपोर्ट हाल्ने कभर नेपालको। मलाई पनि नयाँ पासपोर्ट बनाउँदाखेरि यस्तै किन भन्दै थियो, मैले त किनिनँ, दामी छ। त्यसपछि यो के हो यो हेरौँ। वाह, सुकुटी, सुकुटी बिग्रिएको रहेछ यार, ढुँडिया रहेछ। यो कस्तो हुन्छ त्यो सुकुटी, यो सुकुटी। अनि त्यसपछि यो सुकुटी भइहाल्यो। यो पनि सुकुटी, यो पनि ढुँडिया रहेछ, गरिम भएर होला सायद, तर फ्राई गरेर खाँदाखेरि केही पनि हुँदैन। त्यसपछि लिएर गएर चुरोट, सूर्य चुरोट एक बट्टा, ए सूर्य चुरोट नेपालको, खैनी पराग नेपालको, नेपालबाट आएको।
यहाँ पाइँदैन, पाए पनि महँगो पर्छ। यो पनि फेरि टिमुरकै छोप। यो घिउ, नेपालबाट आएको घिउ, यस्तो बकाइदा सिल गरेर पठाएको छन्। यो टिमुर खुर्सानी, वाह दामी छ टिमुर खुर्सानी। यो पनि घिउ, यस्तोसित पनि पठाएको, दुई भाँडा घिउ पठाएर रहेछन्। यति हो होइन, यति हो सामान नेपालबाट आएको, आज गएर लिएर आएको साथीको नासो। हजुरहरूलाई कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला। धन्यवाद।